प्रदेशसभा सदस्य उम्मेदवार हुँ र मैले यो जिल्लामा रहेर सामाजिक राजनीतिक यात्रामा मैले के के काम गरेँ भन्ने कुराको जानकार तपाईँ पत्रकार समेत सिङ्गो समाज रहेको कुरा यहाँहरूसँग अवगत छ। किनकि मैले 2042 सालको सत्याग्रहपछि नेपाल विद्यार्थी सङ्घले विद्यार्थीबीच मङ्गीको रूपमा आयोजना गरेको आन्दोलनमा समाहित भएर राजनीतिक यात्रा प्रारम्भ गरेँ। 2049 सालमा राजनीति भनेको सेवा हो भन्ने कुराको चेतना भइसकेपछि म 2049 सालदेखि महिला बालबालिकाको क्षेत्रमा क्रियाशील रहेँ। क्रियाशील रहेर मैले काम गरिरहँदा विभिन्न सडकमा रहेका जोखिम खेपेका र असहाय अनाथ र विभिन्न खाले लैङ्गिक हिंसाको प्रभावमा परेका र हाम्रो सहायताको आवश्यकता परेका महिला, किशोरी तथा बालबालिकाहरूको उद्धार, विकास, संरक्षण, न्याय र अधिकारका लागि अविच्छिन्न रूपमा काम गरिरहेँ। यही कामको सिकाइबाट मैले जुन क्षेत्र जुन वर्गको काम गरेँ त्यो कामलाई नीति निर्माण र निर्णय प्रक्रियामा आफ्नै सहभागिता गराएर यी सवालहरूलाई राष्ट्रिय रूपमा उठान गर्ने, कानुन निर्माण गर्ने ठाउँमा कानुन रूपमा यी सवालहरूको सम्बोधन गर्ने। मैले हिजो असहाय अनाथहरूका लागि काम गरेँ, अब समग्र बालबालिकाहरूका लागि समग्र समाजको विकास, रूपान्तरण र न्यायका लागि काम गर्ने उद्देश्यले मेरो उम्मेदवारी रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जुन मैले अहिले मेरो आफ्नो सङ्कल्प पत्रमा पनि यसमा लिपिबद्ध गरेको छु, जसलाई केही अगाडि यसको कार्यक्रमको विमोचन समेत भइसकेर यहाँहरू सबैको थाहा जानकारीमा यो आइसकेको कुरा फेरि पुनः स्मरण गराउन चाहन्छु। र यति बेला म उभिएको निर्वाचन क्षेत्र दुई नम्बर क्षेत्र 3वटा पालिकाभित्र अवस्थित छ। भरतपुर महानगरपालिकाका 10वटा वार्डहरू, इच्छा कामना गाउँपालिकाका 7वटा वार्डहरू र कालिका नगरपालिकाका 11 गरेर 10वटा 11 गरेर टोटल कुल 28वटा वार्डभित्र अवस्थित रहेको निर्वाचन क्षेत्रभित्र अहिले पनि धेरै कुरा तपाईँको 3वटा पालिका अवस्थित गरेको यो निर्वाचन क्षेत्र सुगम हिसाबले भरतपुर, नारायणगढ लगायतका क्षेत्रहरू, मुगलिन बजार, यता कालिका लगायतका क्षेत्रहरू छन् भने त्यसभित्रका दुर्गम बस्तीहरू पनि इच्छा कामना कालिकाका केही भूगोलहरू आज पनि भौगोलिक हिसाबले र कठिनाइका हिसाबले पूर्वाधारसम्मको विकास नभएका क्षेत्रहरूको उम्मेदवार हुनुको नाताले मैले यसमा जनतासँग भेटघाट गर्ने, जनतासँग जनअपेक्षा, जनगुनासो र कलेक्सन गर्ने, त्यसकै आधारमा मेरो दृष्टिकोण, मेरो केही सिकाइ अनुभवहरूका अतिरिक्त समाजमा भएका र समाजमा अहिले गर्न पर्ने कुराहरूलाई सङ्गालो गरेर कम्तीमा पनि यो क्षेत्रभित्रको विकासका लागि र समृद्धिका लागि मेरो उम्मेदवारी मार्फतबाट आम नागरिकहरूलाई तपाईँको सञ्चार माध्यमबाट आश्वस्त पार्न चाहन्छु। म एउटा।